नमस्कार, कार्यक्रम सुनौलो विशेषमा स्वागत छ। म खकेन्द्र जैसी। हामी कार्यक्रम सुनौलो विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। तपाईँले हाम्रो यो कार्यक्रमलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, त्यसैगरी हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र रेडियो सुनौलो एफएम को official YouTube channel radio Sunaulo FM online टिभीमा पनि प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो यो कुराकानीको भिडियोलाई चाहेको बेला जतिसुकै बेलामा पनि अनलाइनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक हरेक विषयवस्तुमाथि, गतिविधिमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको सुनौलो विशेषमा हामी समग्र हिसाबमा शिक्षा क्षेत्रको बारेमा शैक्षिक बहस गर्दैछौँ। घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयमा हामी यति बेला छौँ र यो विद्यालयको बारेमा आज कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी अनि बहस गर्दैछौँ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय घोडाघोडी नगरपालिका 10 पहलमानपुर कैलालीका तालिम प्रमुख जीवन बहादुर कुँवर यति बेला हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। जीवनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
तपाईँ पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय घोडाघोडी नगरपालिका 10 पहलमानपुरको तालिम प्रमुख हुनुहुन्छ जीवन कुँवरजी। खासमा यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयको स्थापना कसरी भयो? कति सालमा स्थापना गर्नुभयो तपाईँहरूले?
2073 सालमा भयो।
2073 सालमा। कसरी जाग्यो कि यो पहलमानपुर क्षेत्रमा यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय स्थापना गर्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा कसरी जाग्यो?
आजको 21औँ शताब्दीमा जति विज्ञान र प्रविधिको आवश्यकता छ त्यति नै प्राविधिक शिक्षाको पनि आवश्यकता रहेको हुनाले हामीले यस कैलाली जिल्ला घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा प्राविधिक जनशक्ति उत्पादन गर्ने हेतुले हामीले चाहिँ यो क्याम्पस।
प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ तपाईँहरूले यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय स्थापना गर्नुभयो पहलमानपुरमा।
हजुर हजुर
सिटिभिटीबाट मान्यता प्राप्त हो यो, होइन?
हजुर हजुर हजुर
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त।
हजुर।
जस्तो अब यहाँ के के पढाइ हुन्छ यो विद्यालयमा?
हाम्रो यस शिक्षालयमा पढाइ हुने विषय भनेका कृषि अन्तर्गतका पशु विज्ञान र बाली विज्ञान।
पशु विज्ञान र बाली विज्ञान।
हजुर।
यस अन्तर्गत के के हुन्छ खासमा?
पशु विज्ञान अन्तर्गत हुने भनेको हाम्रो पालन अन्तर्गत पालनहरू पर्छ, माछा पालन, भेडा पालन, बाख्रा पालन,
पशु विज्ञान अन्तर्गत माछा पालन, भेडा पालन,
गाई पालन, भैँसी पालन, बङ्गुर पालन, यिनीहरू चाहिँ पर्छन्।
कृषि जेटी अन्तर्गत।
कृषि जेटी अन्तर्गत हाम्रो खेतीपातीहरू विशेष गरेर हाम्रो बाली भयो, खाद्यान्न बाली भयो, दलहन बाली भयो, तरकारी बाली भयो, फलफुल भयो, नौरी पालन भयो, रेशम खेतीहरू भयो, यिनीहरू।
यो कृषि जेटीमा विद्यार्थीहरूको आकर्षण कस्तो छ?
अहिलेको अवस्था हेर्दाखेरि
किनकि तपाईँहरूले केही अन्य विद्यालयभन्दा फरक उद्देश्यका साथ, लक्ष्यका साथ तपाईँहरूले यो पहलमानपुरमा स्थानीय ठाउँमा कृषि जेटिए र भेट जेटनरी जेटिए पढाइरहँदा खासमा यो कृषि जेटिएप्रति विद्यार्थीहरूको आकर्षण कस्तो छ?
मैले हेर्दाखेरि मैले योभन्दा पहिला पनि विगत 4 वर्ष अगाडि डडेलधुरा पारामेडिकल क्याम्पसमा अमरगढी नगरपालिका त्यहाँ पनि पढाएँ। विद्यार्थीको चासो मैले धेरै देखेको छु यो विषयमा, किनकि अहिलेको अवस्थामा अब हाम्रो देशमा चाहिँ कुल जनसङ्ख्याको 65.6% कृषि क्षेत्रमा आधारित छन् जनताहरू, तैपनि हाम्रो देशले यो प्रकारको चाहिँ उत्पादन गर्न सकेको छैन र त्यो उत्पादन गर्नको लागि जनशक्ति आवश्यकता देखिएको हुनाले त्यही कुरा दक्ष जनशक्ति नभएको हुनाले अब योतिर चाहिँ कृषि पढेर हामी के कृषि गरेर चाहिँ केही गर्न सक्छौँ कि भनेर त्यो प्रकारको चासो देखिएको विद्यार्थीमा पाइयो।
दक्ष जनशक्ति छैन। अब व्यावसायिक कृषि प्रणालीतर्फ अग्रसर हुनु आवश्यक छ।
हजुर हजुर सर।
परम्परागत छ हाम्रो कृषि प्रणाली अहिले पनि।
अहिलेसम्म चाहिँ परम्परागत छ। अब चाहिँ हामीले अबको चाहिँ उसमा आधुनिक तरिकाले कृषि प्रणाली गरेर
देशको धेरै जसो जनशक्ति कृषि पेसामा आबद्ध छ। यद्यपि पनि हामी धेरै कुराहरू बाहिरबाट आयात गर्छौँ, होइन?
100% 100%। हजुर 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 हजुर
परम्परागत हुँदाखेरि हामी व्यावसायिक हिसाबमा फड्को मार्न सकेका छैनौँ।
सकेका छैनौँ, हामीले त्यो छलाङ मार्न सकेका छैनौँ।
समय अनुसार परिवर्तन हुन आवश्यक छ कृषि क्षेत्रमा पनि।
आवश्यक छ, आवश्यक छ सर।
खासमा कृषि क्षेत्रमा यो जनशक्ति तपाईँहरूले उत्पादन गरिरहँदा यसले कस्तो सकारात्मक प्रभाव पार्छ?
यसले चाहिँ राम्रो सकारात्मक प्रभाव पार्छ, राम्रो प्रभाव पार्छ। किनभने अहिले हाम्रो देशको हावापानी भनेको धेरै प्रकारको हावापानी छ। यो ठाउँमा अहिले तराई, अहिले यो ठाउँमा हामीले चाहिँ तरकारीहरू फलायौँ भने मध्य पहाड उच्च पहाडमा गएर अक्सिजन बन्न जान्छन् र हामीले त्यहाँ उत्पादन गरेका तरकारीहरू यहाँ भाउ पाउँछ, त्यसले यहाँ अक्सिजन बन्न जान्छन्।
हिमाल, पहाड, तराई होइन,
हाम्रो देशमा विभिन्न प्रकारको हावापानी भएको हुनाले यसमा चाहिँ राम्रै छ।
कृषि जेटिए पढ्ने हो भने कृषि क्षेत्रमा राम्रो गर्न सक्छ,
एकदम राम्रो गर्न सक्छ। कृषि जेटिए पढ्यो, अब यो कृषि अन्तर्गतका पशु विज्ञान अन्तर्गतका कोर्सहरू पढ्यो, राम्ररी चाहिँ एकदम ऊ लगाएर पढ्यो, हामीले मनतन लगाएर पढ्यो भने यसमा चाहिँ मैले देखेको राम्रै छ। देशले एउटा नयाँ सम्भावना छ, देशले एउटा नयाँ मुहार फेर्छ जस्तो मलाई लाग्छ।
सम्भावना छ होइन, आत्मनिर्भर बन्न सक्छ मान्छे।
आत्मनिर्भर बन्न सक्छ, आत्ममुखी बन्न सक्छ।
भेटनरी जेटिएप्रति कतिको छ आकर्षण?
भेटनरी जति जेटिए पनि त्यही हो, कृषि हो होइन।
यसको सम्भावना कतिको देख्नु भएको छ?
त्यसको सम्भावना
किनकि तपाईँ अध्यापन गराइरहँदा, विद्यार्थीहरूलाई शिक्षण दिइरहँदा, शिक्षण गराइरहँदा भेटनरी जेटिएको सम्भावना हाम्रो देशमा कतिको देख्नु भएको छ?
अहिले धेरै छ। भेटनरीको जेटिएको सम्भावना पनि धेरै, किनभने हाम्रो देशमा धेरैभन्दा धेरै मासु खपत हुन्छ, मासुको आपूर्ति छैन। हामीले पशुपालन गऱ्यौँ, हामीले बाख्रा पालन गऱ्यौँ, हामीले कुखुरा पालन गऱ्यौँ, हामीले माछा पालन गऱ्यौँ भने आधुनिक र वैज्ञानिक रूपले त्यो पालन गऱ्यौँ भने त्यसमा पनि धेरै सम्भावनाहरू, धेरै अवसरहरू, सम्भावनाहरू त्योभित्र पनि छ।
सम्भावनाहरू छन्, अवसरहरू छन्। विद्यार्थीहरूको आकर्षण कस्तो छ भेटनरी जेटिएप्रति?
भेटनरी जेटिएमा पनि यहाँको विद्यार्थीहरूको आकर्षण धेरै छ। किन धेरै छ भनेपछि हाम्रो 5वटा यसले उद्देश्यहरू बोकेको छ।
के के छन् उद्देश्यहरू?
पहिलो नम्बरमा त अब विद्यार्थीले एउटा चाहिँ लोकसेवा निकालेर एउटा लोकसेवा दिने माध्यम छ यसमा, यसले चाहिँ नाप्रास भन्छ, लोकसेवा दिन्छ। दोस्रो कुरा चाहिँ विभिन्न चाहिँ एक गाउँ एक प्राविधिक भनेको छ, त्यसमा त्यो कारणले पनि पढ्न आउँछन्। त्यसपछि आफूले विभिन्न चाहिँ यो के अरे हाम्रा देशमा भएका चाहिँ सङ्घ संस्थाहरू छन्, त्यसमा आबद्ध भएर देशको सेवा गर्न पाउँछन्। र अर्को कुरा हाम्रो चाहिँ आफैले पनि एग्रोभेट हालेर चाहिँ सेवा दिएर त्यहाँबाट पनि आर्थिक मुनाफा लिन सकिन्छ। र केही नभए एउटा आधुनिक र वैज्ञानिक तरिकाले चाहिँ पशुपालन गरेर आफू चाहिँ एउटा समृद्धि बन्ने, आफू समृद्धि बन्ने किसिमको चाहिँ त्यो देखेको हुनाले विद्यार्थीको यसमा विद्यार्थीको चासो आकर्षण छ, एकदमै आकर्षण छ यसमा, सम्भावना पनि छ यसमा।
यसमा पनि आकर्षण छ भेटनरी जेटिएप्रति, ठुलो सम्भावना पनि देख्नु भएको छ यसमा। विद्यार्थीले यो कृषि जेटिए र भेटनरी जेटिए पढिसकेपछि भोलिको दिनमा पछुताउनु पर्ने अवस्था आउँदैन, यो पढेर गलत गरिएछ भनेर पछुताउनु पर्ने अवस्था आउँदैन।
र कति पनि छैन। राम्रोसँग पढ्यो भने राम्रोसँग पढ्यो, राम्रोसँग मन तन लगाएर प्र्याक्टिकल गरेर सबै चिज हामीले स्कुलमा सिकाउने पर्ने कुराहरूलाई सिक्यो भने यसमा चाहिँ पछुताउनु पर्ने कुनै छैन। मैले किनकि विगत 4 वर्ष डडेलधुरा पारामेडिकल पढाएँ, त्यहाँको विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू लोकसेवा निकालेको, केही विद्यार्थीहरूले विभिन्न सङ्घ संस्थाहरूमा गएको काम गरेको।
काम गरिरहेको।
हाम्रो यहीँ सुदूरपश्चिमको योजना आयोग भन्ने छ, त्यसमा मेरो 12जना 6जना कृषि जेटीको पढाएको विद्यार्थी, त्यति बेला म कोअर्डिनेटर थिएँ डडेलधुरा पारामेडिकलको। 6जना कृषि जेटीका, 6जना के अरे भेटनरी जेटीका विद्यार्थीहरू यही हाम्रो सुदूरपश्चिम योजना आयोगमा काम गर्छन्।
खासमा यो स्कुलको कुरा गर्ने हो भने पहलमानसिंह मेमोरियल माध्यमिक विद्यालयमा जुन कृषि जेटिए र भेटनरी जेटिए पढाइ हुन्छ, तपाईँले आफैले पनि भनिसक्नु भएको छ, यसको विशेषताहरू के के छन् विद्यालयका?
यसको विशेषता हाम्रो सुदूरपश्चिमको एक मात्र चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षालय हो। र त्यसपछि अडियो भिडियोबाट चाहिँ हामी प्रशिक्षण गराउँछौँ दुवै प्रविधि।
अडियो भिडियो दुवै प्रविधिबाट
त्यसपछि अनुभवी प्रशिक्षकहरूद्वारा चाहिँ शिक्षण सिकाइ हुन्छ। जस्तै 4-4 5-5 वर्ष चाहिँ शिक्षण संस्थाहरूमा काम गरिरहेका, एग्रोभेटहरूमा काम गरिरहेका सरहरू छन् तिनीहरूबाट। त्यसपछि हाम्रो पुस्तकालय, प्रयोगशाला र के अरे हाम्रा कृषि औजार उपकरणहरूको चाहिँ पर्याप्त मात्रामा चाहिँ सुविधा छ। अनि छात्रवृत्तिको पनि व्यवस्था 10% छात्रवृत्ति दिने भनेका छौँ, 40 जनामा 4 जना छात्रवृत्तिहरूको व्यवस्था छ। त्यो छ।
विभिन्न विशेषताहरू छन्। स्रोत साधन पर्याप्त छ विद्यार्थीहरूले पढ्नको लागि? स्रोत साधनहरू पर्याप्त छ विद्यालयसँग?
यो विद्यालयले, हाम्रो चाहिँ विद्यालयले पहलमानसिंह मेमोरियल माध्यमिक विद्यालयले हामीलाई चाहिँ पूर्वाधारहरू पर्याप्त मात्रामा चाहिँ पुर्याएको छ।
पूर्वाधारहरू पर्याप्त छ
हामीले स्याउ खेती गरेका हुन्छौँ, हामीले यहाँ गोलभेडा खेती गरेका हुन्छौँ, हामीले यहाँ काँक्रा खेती गरेका हुन्छौँ।
यहीँभित्रै?
यहीँभित्रै विद्यार्थीलाई सिकाउने उसमा र आफूले चाहिँ एउटा व्यवसायिक रूपले यसलाई कसरी हामीले अगाडि बढ्ने भन्ने किसिमले हामीले चाहिँ विभिन्न यहाँ पालनहरू, विभिन्न चाहिँ यहाँ खेतीहरू गरेर विद्यार्थीहरूलाई सिकाएको हुन्छौँ।
तर कतिपय प्राविधिक शिक्षालयमा नियमित पढाइ हुँदैन भन्ने खालको विद्यार्थीहरूको एक किसिमको गुनासो आउँछ। यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयमा नियमित हिसाबमा पढाइ हुन्छ कि हुँदैन?
हजुर हजुर, म नियमित त छोड्नु सर, हिजो चाहिँ हाम्रो देशले हिजोको डेटमा संविधान पाएको थियो, विभिन्न हकहरू पाएको थियो। त्यो दिन पनि मैले 9 बजे 10 बजेभन्दा अगाडिका विषयहरू पढाएको थिएँ र त्यस नियमित, एकदम नियमित सर, यसमा चाहिँ कुनै उयो छैन, नियमित।
भनेपछि नियमित हिसाबमा पढाइ हुन्छ। अरूभन्दा के फरक खासमा पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय अरू प्राविधिक विद्यालयभन्दा के फरक?
अरूभन्दा धेरै फरक मैले देखेको र विद्यार्थीहरूले यस कुरामा मैले भन्न चाहिँ मिल्दैन, अरू विद्यालयमा भन्दा पनि यो विद्यालयमा मैले देखेको स्याउ खेती उत्पादन गर्ने जो विद्यार्थीलाई हामीले तिनवटा एसल्टहरू, तिनवटा चाहिँ भूमिकाहरू सँगै निर्वाह गरेका हुन्छौँ। एउटा चाहिँ हामीले चाहिँ प्र्याक्टिकल गरेका हुन्छौँ, अर्को चाहिँ हामीले थ्योरी गरेका हुन्छौँ र त्यो सँगसँगै मैले लोकसेवाको क्लासहरू पनि दिएको हुन्छु यही सँगसँगै यो विद्यार्थीहरूलाई
सँगसँगै अरूको भन्दा गुणस्तरीय शिक्षा दिने तपाईँहरूको प्रतिबद्धता, राम्रो शिक्षा दिने तपाईँहरूको प्रतिबद्धता।
शिक्षा। हजुर, यसमा चाहिँ हजुर हजुर।
कतिको गाह्रो छ यो अध्ययन गर्न विद्यार्थीहरूलाई? कृषि जेटी र भेटनरी जेटी अध्ययन गर्न कतिको गाह्रो छ, कतिको मेहनत गर्नुपर्छ विद्यार्थीहरूले?
एकदम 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 राम्रो क्वेसन हजुरले प्रश्न सोध्नुभयो। विद्यार्थीहरूलाई के हुन्छ भने आवश्यकता र चाहनाको कुरा हुन्छ। हाम्रो देशको आवश्यकता र अहिलेको चाहना भनेको चाहिँ इच्छा शक्ति हाम्रो देशको अहिले वातावरण त्यो वातावरण विद्यार्थीलाई यो शैक्षिक हिसाबले एउटा आफूले चाहिँ अशान्त यो बनाउने जिम्मेवारी चाहिँ मैले पाएको छु।
गर्नुपर्छ भन्ने इच्छा शक्ति हुनु पर्यो विद्यार्थीमा। तर विद्यालयले पनि त्यो अनुसारको वातावरण त तय पार्नु पर्ला। अनुशासित, शान्त
यसमा म एकदम ढुक्क छु, यसमा चाहिँ एकदम म प्रतिबद्ध छु। किनभने विद्यार्थीहरूलाई अहिलेको आवश्यकता र यस यो एकदम एकदम वातावरण छ, न कसैको हल्ला छ, न कसैको गुल्ला छ, न दायाँ बायाँ छ, अलि अलि थोरै भित्रै छ।
विद्यार्थीहरूलाई पढ्नको लागि राम्रो वातावरण छ यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयमा। हाइवेदेखि पनि भित्र छ थोरै
त्यसो चाहिँ गाडीको चाहिँ त्यो आवाजको पनि ऊ छैन, साउन्ड त्यस्तो प्रकारको केही पनि।
शान्त र रमणीय वातावरणमा पढाइ हुन्छ यो विद्यालयमा।
विद्यार्थी एकदम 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 विद्यार्थी एकदम सुखी छन्, विद्यार्थी एकदम सुखी छन्, विद्यार्थी एकदम एकदम विद्यार्थी खुसी छन् यो विषयमा,
कृषि जेटी र भेट यहाँ पढ्ने विद्यार्थीहरू सबै खुसी छन्, सन्तुष्ट छन् पढ्ने विद्यार्थीहरू।
एकदम खुसी छन्, सन्तुष्ट छन्।
कतिको गाह्रो छ कृषि जेटी पढ्नको लागि?
मैले भने यसमा चाहिँ आवश्यकता र एउटा चाहिँ चाहनाको खाँचो पर्छ। हाम्रो देशको आवश्यकता र खाँचो भनेको चाहिँ कृषि, बाली विज्ञान र पशु विज्ञानको छ। यो बाली विज्ञान र पशु विज्ञान आवश्यकता र खाँचो, जस्तै एउटा कुनै विद्यार्थी, कुनै मान्छे चाहिँ मोटरसाइकल सिक्छ भने त्यसलाई चाहिँ खाँचो र आवश्यकता हुन्छ भने मात्र त्यसले सिक्छ। त्यस्तै हाम्रो पनि यसको चाहिँ खाँचो र आवश्यकता भएको हुनाले विद्यार्थीलाई यो पढाइमा चाहिँ एकदमै सहज वातावरण छ, सही सही हो।
रेजल्ट कस्तो छ विद्यालयको?
रिजल्ट हेर्दाखेरि चाहिँ हाम्रो विद्यालयमा 100% रिजल्ट छ।
100%
पुरै जति विद्यार्थी भर्ना हुन्छन् त्यो विद्यार्थी टोटल्ली पास र त्यसलाई डिस्टिङसन पनि राम्रो आउँछ,
अध्ययन गरेका, यो विद्यालयमा अध्ययन गरेका सबै विद्यार्थीहरू पास भएका छन्।
पास छन्। योभन्दा पहिलाको एक ग्रुप लायौँ, दोस्रो ग्रुप हामीले ओजिटीमा पठाएको छौँ र त्योभन्दा अगाडिको ग्रुपले चाहिँ पुरा पूर्ण रूपमा चाहिँ डिस्टिङसन पास गरेको एउटा ग्रुप आउट भइसक्यो।
एउटा ग्रुप आउट भइसक्यो यहाँबाट। त्यो जनशक्ति सही ठाउँमा सदुपयोग भएको छ कि छैन?
उसले
यहाँबाट उत्पादन भएको जनशक्ति,
धेरै धेरैजसो विद्यार्थीहरू एक गाउँ एक प्राविधिकमा लागे, धेरैजसा विद्यार्थीहरू विभिन्न सङ्घ संस्थाहरूमा छन्, धेरैजसा विद्यार्थीहरू यही हाम्रो एउटा के अरे बुटवल रूपन्देही भन्ने
तर विद्यार्थी उत्पादन भइसकेपछि त्यो जनशक्ति सही ठाउँमा सदुपयोग भयो कि भएन? तपाईँहरूले उत्पादन गरेको जनशक्ति भन्ने कुरा पनि आउँछ नि।
अहिले त्यो जनशक्ति केही मात्रामा चाहिँ आफू चाहिँ एउटा लोकसेवाको माध्यमबाट लोकसेवाको तयारीमा छन्, केही विद्यार्थीहरूले चाहिँ जागिरी समेत पाइसकेका छन्।
केही विद्यार्थीहरूले जागिर समेत पाइसकेका छन्, सन्तुष्ट छन्, सबै विद्यार्थीहरू खुसी छन् यहाँ अध्ययन गर्न पाउँदाखेरि।
एकदम एकदम।
कहाँ कहाँबाट आउँछन् यहाँ विद्यार्थीहरू खासमा?
अब हाम्रो विद्यार्थी आउने भनेको विशेष गरेर पहाडी जिल्लाहरूबाट आउँछन्, पहाडी जिल्लाबाट आउँछन्।
पहाडी जिल्लाबाट पनि आउँछन्।
हाम्रो दार्चुला, बझाङ, बाजुरा, अछाम, बैतडी, डडेलधुरा, रेकर्ड हामीसँग त्यो स्तम्भ पनि छ।
कुन कुन जिल्लाबाट? दार्चुला बझाङदेखि पनि विद्यार्थीहरू आएको रेकर्ड तपाईँहरूसँग छ। बैतडीबाट पनि आउँछन्।
बैतडीबाट अधिकांश म बैतडीकै मान्छे भए हुनाले पनि, किनकि अब म उहाँको स्थानीय मान्छे भए हुनाले पनि पुर्चुणी क्षेत्रबाटै 12 जना विद्यार्थी पोहोर साल आए बैतडी पुर्चुणी नगरपालिकाबाट।
बैतडीबाट। अन्य अछाम, डोटी,
अछाम, डोटी, बाजुरा अहिले त धेरै धेरै विद्यार्थी अछामबाट आछन्, बाजुराबाट आछन्, बझाङबाट आछन्, अनि चाहिँ त्यहाँ हाम्रो बैतडीबाट आछन् धेरै जसो विद्यार्थी। कैलाली कञ्चनपुर भइहाल्यो, यो एक दुईजना हाम्रो चाहिँ यहाँ सुर्खेत दैलेखबाट पनि आछन्।
सुर्खेत दैलेखतिरबाट पनि आएका छन्, कर्णाली प्रदेशबाट पनि।
हजुर हजुर, कर्णाली प्रदेश, प्रदेश नम्बर 6बाट पनि आछन्।
प्रदेश नम्बर 7 मात्रै नभएर अन्य प्रदेशबाट पनि यो पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्न आउँछन्।
अध्ययन गर्न आउँछन्।
खासमा टाढाको विद्यार्थीहरूलाई के छ व्यवस्था?
हामीले टाढाको हकमा चाहिँ अहिले
किनकि बस्नको गाह्रो होला उहाँहरूलाई,
त्यो व्यवस्था चाहिँ मैले व्यक्तिगत रूपमा कसरी मिलाएको छु भने आफू पनि बसेको छु र विद्यार्थीहरूलाई पनि यो ठाउँमा के अरे ऊ हुन्छ, कोठा मिल्छन्, यो ठाउँमा चाहिँ बस्नलाई राम्रो छ भनेर त्यसरी चाहिँ अहिले त्यसो व्यवस्था छ।
विद्यार्थीहरूलाई टाढा टाढाबाट पनि विद्यार्थीहरू अध्ययन गर्न आउँछन्। यो स्कुलप्रति विद्यार्थीहरूको आकर्षण कतिको छ?
मैले भनिहालेँ यो स्कुलप्रतिको आकर्षण चाहिँ धेरै एकदम महलाग्दो आकर्षण छ, धेरै आकर्षण, किनकि यो विद्यालयप्रति आकर्षण हुनुको कारणहरू पनि धेरै छन्। हामी एउटा त रिजल्ट त राम्रो भयो, त्यसपछि प्रशिक्षकहरू पनि विभिन्न ठाउँबाट चाहिँ अनुभवी प्रशिक्षकहरू छन्।
रिजल्ट राम्रो भयो एउटा,
त्यसपछि चाहिँ मैले यहाँबाट अहिलेको उसबाट भन्नुपर्दा सर, अहिले मैले ओजिटीमा धेरै विद्यार्थीहरूलाई ठुल्ठुला नेपालकै ठुल्ठुला चाहिँ अर्घखाँची एग्रो प्राली भयो, हाम्रो चाहिँ यता के अरे Prashant poultry farm and hatchery भयो, त्यसपछि मैले यी काभ्रे पलाञ्चोकको चाहिँ ठुलो एउटा मनोकामना चाहिँ फाउन्डेसन भन्ने त्यो ठुलो हाई टेक्नोलोजीहरूमा विद्यार्थीहरूलाई यो प्र्याक्टिकलको चाहिँ सिकाइ गर्नुको लागि मैले त्यहाँ विद्यार्थीहरूलाई पनि पठाएको छु।
अन्य ठाउँमा पनि तपाईँहरूले पठाउनुहुन्छ, अन्यसँग पनि तपाईँहरूको समन्वय हुन्छ।
अनि देशका ठुल्ठुला चाहिँ समन्वय हुन्छ जनशक्तिलाई मैले हाम्रो भक्तबहादुर बलाए सर छन्, उहाँको ठुलै चाहिँ एउटा काभ्रे पलाञ्चोकमा चाहिँ हाई टेक्नोलोजी रहेछ, त्यसमा मैले 11जना विद्यार्थीहरूलाई 6जना विद्यार्थीहरूलाई त्यहाँ पठाएको छु।
यहाँ उत्पादन भएको जनशक्तिलाई
त्यसपछि यहाँ हाम्रो अर्घखाँचीको चाहिँ अर्घखाँची प्रणाली भन्ने त्यहाँ ठुलो त्यहाँ पनि चाहिँ यो गोलभेडाको खेती र अहिले भर्खर हाई टेक्नोलोजी यो के अरे स्थापना गर्दै इस्टाब्लिस गर्दैछन्, त्यो ठाउँमा पनि विद्यार्थीहरूलाई यहाँको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएको।
प्रायःजसो के देखिन्छ भन्दा यो प्राविधिक पढ्ने विद्यार्थीहरू भनेको कम ग्रेड आएको विद्यार्थीहरू मात्रै आउने होइन, कमजोर खालको विद्यार्थीहरू मात्रै आउने गरेको र बढी अङ्क मेहनत गर्ने र धेरै ग्रेड आएको विद्यार्थीहरू अन्य विषयहरू पढ्छन् भन्ने भनाइ छ।
हजुर,
यो सत्य हो?
त्यो एकदम सत्य छ सर। कसरी भने राम्रो राम्रो अङ्क ल्याउने विद्यार्थीहरू
तर राम्रो अङ्क ल्याउने विद्यार्थीले पनि पढ्न सक्छ नि हो त, होइन?
मजाले मजाले सर, तर किनकि अब हाम्रो देशमा अहिले यहाँ हामीले चाहिँ धेरै त्यत्रो चाहिँ हाम्रो चाहिँ एल्जेब्रा गणित पढाउने
एउटाले कमर्स पढ्यो भने सबैले कमर्सै पढ्ने त्यो खालको प्रवृत्ति छ, एउटाले अङ्ग्रेजी पढ्यो भने सबैले अङ्ग्रेजी पढ्ने
त्यो हजुर हजुर। अब चाहिँ यहाँ के छ भने यहाँ धेरै ठुलो भन्दा पनि यहाँ चाहिँ एउटा सिकाइ कसरी हामीले चाहिँ अहिले भन्दा हामीले परम्परागत रूपले भन्दा पनि अहिलेको आधुनिक र वैज्ञानिक ढङ्गले चाहिँ कसरी हामीले यो खेती जो परम्परागत खेती चलिआएको परम्परागत खेती छ, परम्परागत पालन छ, यसलाई चाहिँ नयाँ तरिकाले वैज्ञानिक तरिकाले आधुनिक तरिकाले कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्योभन्दा राम्रो कसरी बनाउने भन्ने किसिमको सिकाइ हुन्छ। यसमा त्यति धेरै अङ्क हुन त सबै अब अङ्क त राम्रो विद्यार्थी पनि चाहिन्छ, नराम्रो पनि, तर चाहिँ नराम्रो विद्यार्थीले पनि यो विषय सजगसँग राम्रै ध्यान दियो भने त्यो पढ्न पाउँछ, यो विषय पढ्न पाउँछ जुनसुकै ग्रेड लिएको विद्यार्थीले पनि।
चाहिन्छ। जुनसुकै ग्रेड ल्याएको विद्यार्थीले पनि पढ्न सक्छ यो विषयहरू। नेपालमा प्राविधिक शिक्षाको सम्भावना कतिको छ?
यसमा नेपालमा प्राविधिक शिक्षाको सम्भावना धेरै रहेको छ, धेरै आवश्यकता छ।
कति आवश्यकता छ यसको?
किनभने एउटा यो हाम्रो चाहिँ यो मोबाइल छ, यो मोबाइलको चाहिँ के अरे स्क्रिन पनि चाहिँ एउटा बालुवाबाट बन्दो रहेछ, मैले त्यो कुरा पनि सुनेँ होइन। अब हामीले चाहिँ अरूभन्दा पनि अरू विषय पढाउनु भन्दा हामीलाई चाहिँ यो भित्र चाहिँ केही पनि चाहिँ कसो कि एकदमै सहज किसिमको यस्तो प्राविधिक शिक्षा आयो भने हामीले मोबाइल बनाउन सक्ने यो प्राविधिक शिक्षा आयो भने अब हामीले चाहिँ तलैबाट चाहिँ एक क्लासबाटै 6 क्लासबाटै तलैबाट चाहिँ कृषि पढ्ने चाहना भएको विद्यार्थी तलैबाट नर्सरी ब्याट भनेर चाहिँ तलै सिकिदियो भने हामीले यहाँ चाहिँ नर्सरी ब्याट भनेको के हो भनेर हामीले टाइम दिनुपर्ने अवस्था थिएन। तलैबाट हामीले चाहिँ यो सिरिन्ज के हो, अनि चाहिँ पशु के हो, गाई के हो, भैँसी के हो, कसरी पाल्नुपर्छ, कस्तो प्रकारको गोठ हुन्छ भनेर तलै यसको सिकाइ तलै गरिदियो भने हामीले माथि यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभन्दा पनि हामी नयाँ कुरा अरू पत्ता लागेका कुराहरू सिकाउन पाउँथ्यौँ। यसमा चाहिँ एकदमै ऊ छ, सम्भावना छ,
सम्भावना छ। प्राविधिक शिक्षालयहरू ठाउँ ठाउँमा खोल्नु आवश्यक छ।
आवश्यक छ, आवश्यक छ, एकदम आवश्यक छ। किनकि अहिलेको चाहिँ देशको स्थिति हेर्दाखेरि हुन त हाम्रो देशमा विभिन्न लडाइँहरू भए, विभिन्न क्रान्तिहरू भए, अब चाहिँ कृषि क्रान्तिको आवश्यक छ।
कृषिमा क्रान्ति गर्नु पर्यो, कृषिमा फड्को मार्न पर्यो,
कृषिमा क्रान्ति, कृषि क्रान्ति फड्को र कृषिमा चाहिँ छलाङ मार्नै पर्छ भन्ने मेरो मान्यता रहेको छ।
कृषि क्रान्ति गर्नु आवश्यक छ देशमा विकासको लागि, समृद्धिको लागि।
आवश्यक छ। देशमा सबै विकासको लागि आर्थिक, सामाजिक, भौतिक, राजनीतिक सबको लागि चाहिँ कृषि नै, कृषि क्रान्तिबाट नै सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
खासमा नेपालमा कृषिमा धेरैजसो जनशक्ति लागिरहँदा, युवादेखि लिएर अन्य विभिन्न जनशक्ति लागिरहँदा पनि कृषि क्षेत्रमा किन फड्को मार्न सकेनौँ हामी?
लागिरहने मात्र, तर यसमा चाहिँ के छ भन्दाखेरि प्रविधि छैन, अनि चाहिँ सिकाइ छैन, लागि मात्र राख्ने। अब हामीले चाहिँ के अरे प्रविधिको प्रयोग गर्नु पर्यो, आधुनिक कृषि औजार उपकरणको प्रयोग गर्नु पर्यो, आफ्नो चाहनाको चाहिँ प्रयोग गर्नु पर्यो, आफ्नो इच्छाको चाहिँ त्यहाँ सही ढङ्गले प्रयोग गर्नु पर्यो, तब मात्र चाहिँ कृषि क्रान्तिमा एउटा चाहिँ
प्रविधिको प्रयोग गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो। तर युवाहरूले पनि भन्ने गर्छन्, धेरैजसो जनशक्ति दैनिक हिसाबमा विदेश पलायन भइरहँदा नेपालमा काम गर्ने वातावरण छैन,
काम गर्ने वातावरण धेरै छ। म कसरी एउटा चाहिँ उदाहरण भन्न सक्छु सर, यताको हाम्रो लालबहादुर के भन्ने खबर त्यो एउटा लालबहादुर भन्ने चाहिँ यहाँ हाम्रो चाहिँ यो बाँकेमै चाहिँ अहिले च्याउ खेती गरेर वार्षिक उसले चाहिँ 5 लाख कमाउँछ, मासिक, वार्षिक भन्न लाग्छ, मासिक उसले 5 लाख कमाउँछ।
खपत हुँदैन उत्पादन गरेको चिजहरू भन्ने खालको दैनिक हजारौँ युवाहरू विदेश पलायन भएका छन्।
उसले विदेश पलायन कतारमा गयो, कतारमा 13,000को जागिरी खाने रहेछन्। अनि चाहिँ त्यो त्यहाँबाट चाहिँ अब पैसा पठाउने घरमा म्याडम पनि
विदेशमा गएर हामी जस्तो सुकै पनि काम गर्न तयार हुन्छौँ, आफ्नो देशमा गर्न चाहँदैनौँ।
तयार हुन्छौँ, तर हाम्रो आफ्नो देशमा चाहिँ हुँदैन। त्यो कारण त त्यो हो नि त। हाम्रो देशमा एउटा चाहिँ छलाङ नमार्नु सक्नुको कारण भनेकै एउटा चाहिँ अर्काको देशमा गएर हामीले जे पनि गर्न सक्ने, जस्तो सुकै चाहिँ सामनाको चाहिँ के अरे समस्याको सामना गर्न सक्ने, जस्तो सुकै चाहिँ समस्याको चाहिँ सामना गर्ने, हामीले आफ्नो देशमा चाहिँ सामान्य समस्याको पनि सामना गर्न नसक्ने, एउटा चाहिँ च्याउ टनेल, एउटा टनेल बनाएर त्योभित्र च्याउ पनि उत्पादन नगर्न सक्ने, त्यस्तो प्रकारको हामीले सामान्य काम गर्दाखेरि यहाँ गरेर हुन्छ, यस्तो गरेर हुन्छ भन्ने, यहाँ चाहिँ सामान्य काम पनि नगर्ने, विदेशमा गएर 8-8 घन्टा 12-12 थप त्यसमा चाहिँ थप चाहिँ प्लस उ गराएर चाहिँ 12-12 घन्टा चाहिँ काम गरिदिने, त्यो प्रकारको काम हामीले हाम्रो देशमा नै
जे पनि गर्ने, जस्तो सुकै काम गर्न पनि तयार हुने। त्यसो विदेशमा जुन हिसाबमा हामी मेहनत गर्छौँ, सङ्घर्ष गर्छौँ, परिश्रम गर्छौँ, त्यो अनुसारको मेहनत, सङ्घर्ष र परिश्रम आफ्नै देशमा गर्ने हो भने नेपाली माटोमा पनि सुन फलाउन सकिन्छ।
सुन फलाउन सकिन्छ सर, पैसा फलाउन सकिन्छ। पैसा हामीले इत्तर बित्तर छन्, मान्छेले पैसा बगाएका छन्, त्यो पैसालाई हामीले चाहिँ कसरी चाहिँ आफूले चाहिँ टिप्ने पैसालाई भन्ने कुरा चाहिँ कृषिबाटै सम्भव छ। कसरी भने मान्छे त एउटा ठुलो महलदेखि लिएर सामान्य एउटा घर परिवारमा बस्ने मान्छेले पनि टमाटर किने हुन्छ, काँक्रा किने हुन्छ, फलफुल किने हुन्छ, तरकारी किने हुन्छ। त्यो तरकारी चाहिँ हामीले आफैले उत्पादन गर्ने हौँ भनेपछि त पढाउँछौँ सर।
तरकारी खेती सम्बन्धी पनि तपाईँहरूले पढाउनुहुन्छ। खासमा तरकारी खेतीको सम्भावना कतिको छ? किनकि यो कार्यक्रम भनेको धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले पनि सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि एक किसिमको प्रेरणा र सन्देश जाओस् यो कार्यक्रमबाट। तरकारी खेती गर्ने प्रवृत्ति विधि के छ? तरकारी खेतीबाट कसरी आम्दानी गर्न सकिन्छ? जीवनजी,
अब यसमा त तरकारी खेतीको लागि चाहिँ आम्दानी कसरी गर्न सकिन्छ भने हाम्रो सिजन र अफ सिजन भन्ने हुन्छ। एउटा हामीले सिजनमा गर्नुपर्ने हुन्छ र एउटा हामीले जबरजस्त रूपले चाहिँ अफ सिजनमा चाहिँ विभिन्न प्रविधिहरू समय।
कुन समयमा कुन तरकारी खेतीको सम्भावना बढी हुन्छ?
अब हाम्रो चाहिँ अहिले तरकारी खेती हुने भनेको हाम्रो चाहिँ उच्च पहाड, मध्य पहाडहरूतिर भनेको चाहिँ अब यो बर्खामा हुने तरकारीहरू जस्तै चाहिँ काँक्रा, लौका, चिचिन्डा यिनीहरू हुन्छन्। अब हिउँदमा चाहिँ बन्दकोपी, फुलकोपी अनि चाहिँ हामीले अफ सिजनको रूपमा चाहिँ अहिले उत्पादन हुने तरकारीहरू हामी यो प्रविधिले विभिन्न प्लास्टिक हाउसको चाहिँ प्रयोग गरेर, टनेलहरूको प्रयोग गरेर अहिले उत्पादन हुने तरकारीहरू हिउँदमा र हिउँदमा हुने तरकारीहरू चाहिँ हामी बर्खामा उत्पादन गर्न सक्छौँ।
कुनै पनि व्यवसाय गर्दाखेरि, खेतीपाती गर्दाखेरि त्यो सम्बन्धी नलेज लिनु पहिला आवश्यक छ, जानकारी लिनु आवश्यक छ,
आवश्यक त्यो त्यसको लागि त्यसकै लागि यो शिक्षालयको स्थापना भएको, त्यसकै लागि यो स्कुलको चाहिँ स्थापित भएको आवश्यक छ, आवश्यक छ।
त्यो सम्बन्धी ज्ञान लिनु आवश्यक छ, नत्र सफल भइँदैन।
नत्र चाहिँ एकदम त्यसमा गाह्रो छ, चुनौती छ, त्यसमा समस्या हुन्छ, धेरै समस्या चुनौतीहरू आउँछ।
अन्य खेतीपातीको सम्भावना कतिको छ? धान खेती, गहुँ खेती, मकै खेती,
अब त्यसमा पनि धेरै अब सम्भावनाहरू छन्। माथि कोदो खेती सबैको चाहिँ हाम्रो देश नेपालमा विशेष गरी कृषि प्रधान देश नै हो, साँच्चीकै कृषि प्रधान देश हो।
कोदो खेती।
तर हाम्रो देशमा चाहिँ प्रविधि विकासको कमीले गर्दाखेरि मात्र कृषिमा त्यस्तो प्रकारको छलाङ मार्न सकिएको छैन, नत्र हाम्रो देश चाहिँ एकदम सुन फल्ने माटो, पैसा फल्ने माटो हो।
पशुपालनतर्फ के गर्दाखेरि फाइदा छ? विशेष गरी
अब त्यो अवस्था हेरेर अब बजार, सडक, त्यसमा चाहिँ
बाख्रा पालन गर्दा फाइदा छ कि भैँसी पालन गर्दा फाइदा छ कि गाई पालन गर्दा फाइदा छ कि बङ्गुर पालन, कुखुरा पालन?
आफ्नो ठाउँमा चाहिँ आफ्नो त्यसको चाहिँ क्षेत्र हेरेर अब त्यो क्षेत्रभन्दा पनि जसो घाँस उत्पादन हुने क्षेत्रतिर चाहिँ गाई पालन, भैँसी पालन, बाख्रा पालन गरेर त्यहाँबाट पनि चाहिँ मुनाफा लिन सकिन्छ। अब सहर बजारतिर बङ्गुर पालन भयो, हाम्रो चाहिँ विभिन्न अब सहर बजारमा भएको फोहोर मैलाहरू पनि एउटा किसिमले चाहिँ ऊ हुने भए, व्यवस्थापन हुने भए सहर बजारमा बङ्गुर पालन, कुखुरा पालनको पनि राम्रै सम्भावनाहरू छन्।
बङ्गुर पालन, कुखुरा पालनको पनि सम्भावना छ।
हजुर,
बङ्गुर पालन, कुखुरा पालनबाट पनि पर्याप्त फाइदा छ। कतिको फाइदा छ यसमा?
पर्याप्त। अब मैले यो कुरा भन्दै गरेको हुन्छु विद्यार्थी भाइ बहिनीहरूलाई र यहाँ आउने पढाउने दौरानमा पनि यो कुराहरू भन्दै गरेर आउँछु।
पढाउँदाखेरि पनि तपाईँले यो विषयमा भन्नुहुन्छ।
जस्तै हाम्रो बङ्गुर पालन गऱ्यौँ, जस्तै एउटा बङ्गुर पालन गऱ्यौँ हामीले, त्यो एउटा बङ्गुर चाहिँ हामीले चाहिँ त्यो के अरे भाले बङ्गुर लागेको 114 दिन, 3 महिना 3 हप्ता 3 दिनमा भ्याउँछ र त्यसले चाहिँ औसतमा 10 बच्चा चाहिँ त्यसले चाहिँ उत्पादन गर्छ र त्यो 10 बच्चा हामीले चाहिँ एक महिना दिन मात्र पाल्यौँ भने अहिले एक बच्चाको करिब करिब 4000 छ भने हामीले 40,000 कमाउँछौँ बङ्गुर पालनबाट।
बङ्गुर पालनबाट, कुखुरा पालनबाट?
कुखुरा पालनबाट पनि त्यही हो। हामीले चाहिँ त्यसमा चाहिँ मैले भने पहिला यो विषय पढ्नु जरुरी छ, भोलि त्यसमा हुने रोग लाग्ने सम्भावना, रोगका चाहिँ लक्षणहरू, रोग त्यो चुनौतीको सामना गर्नुको लागि यो विषय पढ्नु पऱ्यो र चुनौती
विशेष गरी पछिल्लो समयमा कैलाली, कञ्चनपुर, तराईको क्षेत्रमा कुखुरा पालनतर्फ धेरै युवाहरू आकर्षित छन्।
धेरै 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 आकर्षण छन्।
कुखुरा पालनमा कतिको छ फाइदा?
कुखुरा पालनमा पनि धेरै छ। हामीले चाहिँ एउटा कुखुरा पालन चाहिँ 500वटा कुखुरा, चुनौतीहरू पनि धेरै छन्।
चुनौतीहरू पनि त होला नि।
त्यसको लागि चुनौती सामना गर्नुको लागि, चुनौतीको चाहिँ सामना र चुनौतीको चाहिँ समस्याको समाधान गर्नुको लागि चाहिँ यी ट्रेनिङहरू लिनु आवश्यक।
कस्तो कस्तो रोगको प्रकोप देखिन्छ विशेष गरी कुखुरामा?
अब कुखुरामा चाहिँ रानीखेतको भयो, प्रकोप देखिने, त्यसपछि चाहिँ बर्ड फ्लू भयो, तिनीहरूको प्रकोप देखिन्छ।
कुखुरामा त्यसबाट कसरी बच्ने?
अब त्यसबाट मैले भनिहालेँ, अब म त यहाँ कृषि के अरे विषयको प्रशिक्षक हुँ। त्यसको बारेमा चाहिँ हाम्रो चाहिँ प्रशिक्षक, अरू प्रशिक्षकहरूलाई चाहिँ त्यसको लक्षण, त्यसको देखा पर्ने समस्याहरू र त्यो कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू उहाँहरूको हुन्छ।
कृषि जेटिओको अन्तर्गत धान खेती पनि पर्यो। धान खेतीमा कस्तो कस्तो रोगको प्रकोप हुन्छ?
अब धान खेतीमा चाहिँ ब्लास्ट रोग, मरुवा रोगको हुन्छ। त्यो रोगको लागि हामीले चाहिँ के अरे साइडहरू प्रयोग गर्नुपर्ने हुन्छ।
धान खेती राम्रो गर्नको लागि यति बेला धान खेती भइरहेको छ, खासमा यो रोगबाट कसरी बच्ने? धान खेतीमा लाग्ने रोगहरूबाट कसरी बच्ने?
हामीले सबभन्दा पहिला त हामीले प्रिभेन्सन अपनाउनु पर्ने हुन्छ।
सुरुमै
प्रिभेन्सन भनेको हामीले रोकथाम अपनाउनु पर्ने हुन्छ, माटोको परीक्षण गर्नुपर्ने हुन्छ, माटोको उपचार गर्नुपर्ने हुन्छ, माटो आवश्यक छ।
माटोको परीक्षण गर्नु आवश्यक छ।
माटोको परीक्षण अवस्था के छ, त्योभित्र ढुसीनाशक, किरानाशक के प्रकारले चाहिँ अब चाहिँ त्यहाँ किराको के छ अनि रोगको अवस्था के छ, त्यो बुझ्नुको लागि हामीले माटो परीक्षण गर्नुपर्छ र माटोको अवस्था के छ, माटोमा कति अम्लीयपना छ, कति क्षारीयपना छ, अनि माटोमा के कति चाहिँ पोटास, फस्फोरस अनि युरिया कति मात्रामा छ र कति मात्रामा हामीले आउँदो लगाउने बालीको लागि थप्नुपर्छ भन्ने कुराहरू पनि त्योबाट पनि सिक्न आवश्यक छ।
माटोको अवस्था के छ सिक्नु आवश्यक छ। रोग लाग्नुभन्दा अगाडि नै ध्यान दिनु पर्यो।
अगाडि नै ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
लागिसकेपछि के गर्ने?
अब लागिसकेपछि त्यो जुन रोग लागेको त्यो रोगको चाहिँ
तर पछिल्लो समय कीटनाशक औषधिहरू धेरै प्रयोग हुन्छन् धान खेतीमा,
तर हामीले आइपिएम पद्धति अपनाउने भनेका छौँ। क्लासमा पनि यही हुन्छ। आइपिएम पद्धति भनेको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट। अब इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट के हो भनेपछि एकीकृत शत्रुजीव व्यवस्थापन। एकीकृत शत्रुजीव व्यवस्थापन मित्रजीवलाई चाहिँ संरक्षण गरेर शत्रुजीवको चाहिँ त्यो के अरे व्यवस्थापन गर्ने भन्ने।
कसरी गर्ने त?
हामीले चाहिँ त्यो कसरी गर्ने भनेपछि हामीले मित्रजीवलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामीले त्यसमा केमिकल विषादीहरू प्रयोग गर्नु भएन।
केमिकल कम प्रयोग गर्नु पर्यो,
जस्तै हाम्रो एउटा चाइनामा के भएको थियो भने एकचोटि त्यहाँ चाहिँ त्यो के अरे शत्रु के अरे यो गाउँको उपलब्ध उसमा हेर्दाखेरि गाउँ खान आउने जनताको चाहिँ र त्यहाँको चाहिँ अनुभव के रहेछ भने गाउँ खान चाहिँ भङ्गेराहरू आउँछन्, भङ्गेराले नाश गरिरहेछ भनेर चिनियाको एक मान्छेले त्यो सत्य कथा हो, त्यहाँ चाहिँ एउटा निर्देशन दिएछ। कस्तो निर्देशन दिएछ भने 9 वर्षदेखि 12 वर्ष 15 वर्ष मुनिका बालबालिकालाई गुलीले हानेर चाहिँ यी चराहरूलाई मारिदेऊ भनेछ। अब त्यहाँ चराहरू त गाउँ खानुभन्दा पनि त्यहाँ चाहिँ हानिकारक किराहरू खान जाने रहेछन् र त्यसपछि चाहिँ त्यो सब चरा मारिदिए र दोस्रोपल्ट त्यो गाउँभन्दा त्यो वर्षको भन्दा दोस्रो पल्ट चाहिँ त्यो त्यहाँ चाहिँ उत्पादन कम भएको देखियो र त्यहाँ के अवस्था देखियो भनेपछि ए त्यहाँ त चाहिँ मित्रजीव रहेछ, भगेरो भनेको त भगेरो त चाहिँ किराहरूलाई खाने रहेछ, किराहरूलाई चाहिँ नाश गर्ने किरा खान पो गाउँबालीमा जाने रहेछ, गाउँबाली खाने किरा खानलाई पनि भगेरो जाने रहेछ भनेर पछि रुसबाट किरा के अरे त्यो भगेरोहरूलाई लिएर चाहिँ गुड लगाएर पछि चाहिँ कृषिमा त्यहाँ छोडियो र कृषिमा चाहिँ त्यसपछि चाहिँ एउटा सम्बन्ध सम्बन्ध सम्बन्ध
त्यहाँ छोडियो। एकअर्काको सम्बन्ध हुने भयो त्यसमा पनि। जसो कीटनाशक औषधि प्रयोग त्यहाँ भएका गडेउलाहरू धेरै मर्न सक्ने भयो, धान खेतीलाई फाइदा हुने खालको
हजुर हजुर। त्यो के हुन्छ भने विशेष गरेर हामीले आइपिएम पद्धति नै अपनाउनु पर्छ। आइपिएम आवश्यक छ, त्यो अपनाउनु आवश्यक छ।
सबैले त्यो अपनाउनु आवश्यक छ।
शुद्ध बाली, घाममा खनजोत, हामीले घाममा खनजोत गऱ्यौँ भने अब त्यहाँ भएका किराहरू, त्यहाँ भएका रोगका रोगीहरू जीवाणुहरू
तर यस्तो खाले सुझाव सल्लाह धेरै कमै दिन्छ नि।
व्यापार गर्न चाहनेहरूले पनि, भेटनरी चलाइरहेकाहरूले पनि अत्याधिक कीटनाशक औषधिहरू दिइदिन्छन्, बिक्री वितरण भइरहेको छ।
त्यसको लागि मैले यही प्रदेश नम्बर 7 को कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा त मैले सर्वेक्षणै गरेको हो र मैले यहाँको चाहिँ आम न्यायप्रेमी जनसमुदायहरूलाई के भन्छु त भने आउनुहोस्, फ्रीमा चाहिँ सेवा दिन्छौँ हामी। कुनै ठाउँमा चाहिँ जस्तै हामीले कास्ट्रेसन बोका बन्ध्याकरण गर्नु छ, खसीलाई खसी बनाउनु छ भने कुनै ठाउँमा चाहिँ 50 रुपियाँ लिन्छन् भने हाम्रो चाहिँ दबाईको भयो यहाँ लाग्ने चाहिँ 2500 रुपियाँ दिनुहोस्, यहाँ खसी बनाउनुहोस्, हाम्रा यहाँ डक्टरहरू छन् भनेर भन्छु। कुनै बालीमा रोग किसानहरूलाई समर्पित छ, एकदम समर्पित।
किसानहरूको सेवामा तपाईँहरू समर्पित हुनुहुन्छ।
त्यसपछि हामी कुनै बालीमा रोग लाग्यो, त्यो रोगको चाहिँ हामी यहाँबाट आफै जान्छौँ अथवा चाहिँ शिक्षकहरूलाई पठाउँछौँ अथवा विद्यार्थीहरूलाई पठाएर त्यो रोगको चाहिँ हामी त्यो रोगको चाहिँ कन्ट्रोल गर्छौँ, त्यो रोगको रोकथाम हामी आफू गरिदिन्छौँ। त्यसको लागि कुनै ठाउँबाट त तपाईँहरूले चाहिँ 100 रुपियाँमा त्यो काम गर्नुहुन्छ भने हामी यहाँ 50 रुपियाँमा चाहिँ सेवा दिन्छौँ भनेर मैले भनेको हुन्छ। कुनै ठाउँमा मैले फ्री पनि गरेको हुन्छु।
तर धान खेतीमा पनि धेरै खालको रोगको प्रकोप त हुन्छ नि, रोपीदेखि काट्ने बेलासम्म।
हजुर, काट्ने बेलासम्म।
अहिले कस्तो खालको रोगको प्रकोप हुन्छ?
अहिले म यहाँ निरीक्षण त्यतिसम्म मैले गरेको छैन, अब गर्ने उसमा छु। विशेष गरेर चाहिँ यहाँको चाहिँ
धानको बाला लागिसकेपछि पनि रोगको प्रकोपहरू देखा पर्छ, मरुवा रोग, त्यसले कस्तो असर पार्छ?
प्रकोप मरुवा रोग लाग्ने भन्ने हुन्छ। हजुर, त्यसले चाहिँ अब एकदम उत्पादनमा चाहिँ धेरै हरास दिन्छ, त्यसले मरुवा रोग कम हुन्छ, उत्पादन हामीले सोचेभन्दा चाहिँ कम हुन्छ उत्पादन।
उत्पादनमा हरास आउँछ, उत्पादन कम हुन्छ। त्यो रोगबाट बच्न के गर्ने किसानले
अब किसानले त्यो रोगबाट बच्न मैले भनिहालेँ, पहिला प्रिभेन्सन अपनाउने, पहिला चाहिँ खेतबारीको सफा गर्ने, घाममा चाहिँ खनजोत गर्ने, आइपिएम पद्धतिहरू अँगाल्ने, सुरुमै त्यो गर्नुपर्ने हुन्छ, माटोको परीक्षण गर्ने, त्यसपछि मात्र बाली लगाउने, त्यसपछि चाहिँ
सुरुमै? अब के के गर्ने त किसानले? किनकि धान त रोपिसकेका छन्, अब केही समयपछि काट्ने बेला हुन्छ।
अब त्यसको लागि त अब आइपिएम पद्धति भन्ने कुरा रहेन। अब त्यसको लागि चाहिँ अब यो केमिकल लिएरै लास्टमा हामीले लास्ट अप्सन चाहिँ अब केमिकल प्रयोग गरेर पनि
त्यो त सबै पढाउनुहुन्छ होला नि तपाईँ, धान कसरी रोप्नेदेखि लिएर काट्ने बेलासम्मको सम्पूर्ण खेतीसम्मको।
हामीले धान विभिन्न धान, अब हामीले घैया धान भयो, यो उस्कुले धान भन्छौँ हामी, चाहिँ चैते धान भयो, त्यसपछि चाहिँ वर्षे धान भयो, हामी चाहिँ सबै हामीले त्यो एउटा प्लानिङ बनाउँछौँ, हामीले एउटा चाहिँ बालीपात्रो नै तयार गर्छौँ।
कति महिनाको कोर्स हुन्छ तपाईँहरूको यो?
यो हाम्रो यो 18 महिनाको कोर्स हो। 18 महिनामा 10-12 महिना चाहिँ हाम्रो पढाइ हुन्छ यहाँ, 6 महिना चाहिँ निरन्तर ओजिटीको लागि 6 महिना बाहिर पठाउने गर्छौँ।
12 महिना पढाइ हुन्छ निरन्तर हिसाबले।
बाहिर भन्दा पनि हामीले पठाउने विशेष भनेको चाहिँ अहिलेका चाहिँ कृषि सेवा केन्द्रहरू, कृषि सेवा केन्द्र अहिले चाहिँ अब देशमा चाहिँ एउटा सङ्घीयता आएको विद्यालयमा पढ्नुपर्छ, 6 महिना फिल्डमा जानुपर्छ।
कहाँ पठाउनुहुन्छ? कृषि सेवा केन्द्रहरूमा। 12 महिना उहाँहरूले यो विद्यालयमै पढ्नुपर्छ, 6 महिना फिल्डमा जानुपर्छ।
अब फिल्डको लागि कृषि सेवा केन्द्र, अब फिल्डमा यही कुरा जो अब हामीले चाहिँ रोग कसरी लाग्यो, रोगको नियन्त्रण कसरी गर्ने, अनि चाहिँ हामीले चाहिँ उत्पादन कसरी गर्ने, हामीले बाली हार्भेस्टिङ कसरी गर्ने, हामीले चाहिँ कसरी चाहिँ एउटा जब गर्न सिक्ने भन्ने किसिमको चाहिँ त्यो हामीले on the job training कार्यगत तालिममा त्यही सिक्नुपर्ने हुन्छ।
फिल्डमा के के गर्नुपर्छ विद्यार्थीले? उहाँहरूलाई फिल्डमा पनि सिकाउनु, त्यसले के फाइदा पुर्याउँछ विद्यार्थीलाई?
फिल्डमा त्यसले चाहिँ आफू आत्मनिर्भर हुन सिकाउँछ, आफूलाई आत्मनिर्भर बन्न सिकाउँछ।
आत्मनिर्भर बनाउन सिकाउँछ।
त्यसपछि चाहिँ एउटा चाहिँ गरी खाने किसिमको चाहिँ परिवेश विद्यार्थीहरूलाई चाहिँ क्रिएटेड गराउँछ। त्यसले
12 महिनासम्म यहीँ थ्योरी हुन्छ।
थ्योरी हुन्छ, त्यसै विषयको चाहिँ थ्योरी हुन्छ, त्यसै यो भनेको के हो, ऊ भनेको के हो भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ त्यो भनेको चाहिँ गर्न सिक्ने, त्यो भनेको चाहिँ आत्मनिर्भर बनाउने, भोलि चाहिँ एउटा व्यवसायी मुखी रूपले व्यवसाय
बिचमा विद्यार्थीहरूको मूल्याङ्कन गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
हामी 3 चोटि गर्छौँ विद्यार्थीको मूल्याङ्कन, 2-2 महिनाको जान्छौँ हामी। विद्यार्थीले के कस्तो सिकिराखेका छन्, के कति भइराखेको छ त्यहाँ प्र्याक्टिकल भनेर हामी चाहिँ जान्छौँ।
2-2 महिनाको हुन्छ
दुई दुई महिनाको अन्तरमा हामी जान्छौँ।
मूल्याङ्कन गर्नुहुन्छ।
अब हामीले अहिलेको चाहिँ सञ्चार माध्यमबाट चाहिँ दिनानुदिन मैले मूल्याङ्कन गरेको हुन्छु। फेसबुकबाट भयो, मेसेन्जरबाट भयो, फोनबाट चाहिँ दिनानुदिन कस्तो भइरहेछ, के भइरहेछ भन भनेर भने हुन्छु। कुनै समस्या भयो मलाई सोध, नयाँ कुरा सिकेको पनि अब हामीले पनि पुरै चाहिँ सिकेका हुँदैन, नयाँ कुरा
कसरी पढाउनुहुन्छ खासमा? यो सिफ्ट बनाएर पढाउनुहुन्छ कि एउटै क्लासमा?
हामीले कृषि जेटी अलग र भेटनरी जेटी अलग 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 40-40 जनाको चाहिँ अलग अलग ग्रुप बनाएर प्रशिक्षण दिइरहेको
अलग अलग 40-40 जनाको, 40-40 जनाको ग्रुप बनाएर विद्यार्थीहरूलाई प्रोत्साहन दिनको लागि, उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने केही त्यस्तो कार्यक्रमहरू गर्नुहुन्छ?
40-40। मैले व्यक्तिगत हिसाबले मैले के गरेको हुन्छु भने 15-15 दिनमा यिनीहरूलाई लोकसेवाको अनि पढाइको चाहिँ कुराहरूको चाहिँ त्यो गराउने, त्यसपछि त्यो मार्फत चाहिँ यिनीहरूलाई उत्साह दिनुको लागि मैले डायरी भयो, लेख्नुको लागि कलम भयो, अनि चाहिँ मसी भयो, यो प्रकारको चाहिँ लगाउने
प्रोत्साहन दिनको लागि विद्यार्थीहरूलाई
विद्यार्थीहरूलाई। त्यो कसो गर्छन् भने अहिले मैले त्यहाँ गरे अनुसारको पनि यसपालि यहाँको टप भयो भने यहाँको सेकेन्डवाला चाहिँ ऊ थर्डवाला फोर्थवाला टप भइदिन्छ फेरि। त्यसले चाहिँ ए यसरी चाहिँ यसो हुँदो रहेछ, हाम्रो चाहिँ स्कुलमा मान प्रतिष्ठान बढ्ने रहेछ भन्ने किसिमको चाहिँ तिनीहरूलाई प्रतिस्पर्धात्मक भावनाले चाहिँ तिनीहरूलाई चाहिँ राम्रो।
प्रतिस्पर्धात्मक भावना हुने भयो, राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने प्रेरणा जाग्ने भयो विद्यार्थीहरूमा।
हजुर हजुर।
विद्यार्थी सफल हुनको लागि यो क्षेत्रमा के गर्नुपर्छ?
कसरी अध्ययन गर्नु आवश्यक छ?
अब विद्यार्थी सफल हुन लागि तीन कोण विद्यार्थी, शिक्षक र अभिभावकको चाहिँ आवश्यकता हुन्छ, सम्बन्ध समन्वय हुनुपर्न जरुरी हुन्छ।
अभिभावक सम्बन्ध, अभिभावकको पनि त्यतिकै भूमिका रहन्छ,
उत्तिकै भूमिका रहन्छ, जति शिक्षकको रहन्छ त्यति अभिभावकको, जति उहाँको छोराहरूको रहन्छ। अहिलेको लागि त मेरा छोराछोरी हुन्, मेरो पनि उत्तिकै
शिक्षकको पनि त्यत्तिकै भूमिका रहन्छ।
त्यत्तिकै भूमिका रहन्छ।
विद्यार्थीहरू नियमित आउँछन् क्लासमा,
विद्यार्थी नियमित आउँछन्। त्यसो अब कुनै दिन चाहिँ ज्वरो आयो, कुनै दिन आफूलाई चाहिँ शारीरिक समस्यामा सतायो, त्यस्तो चाहिँ अब लेडिज प्रब्लम भयो भने लेडिजहरूको लागि एउटा कुरा हो, अनि अरू अरू नत्र चाहिँ नियमित नै आउँछ।
अनुगमन गर्नुहुन्छ, आए कि आएनन् विद्यार्थीहरू।
म त क्लासै लिन्छु, कृषिमा पनि क्लास।
तर कतिपयमा आए पनि नआए पनि विद्यालयमा खासै अनुगमन हुँदैन।
मेरो त चाहिँ मैले त विषय लिएको हुन्छु, एउटा विषय यता छ, तिनवटा विषय चाहिँ कृषि जेटीमा लिएको हुन्छु।
एसएलसी यासी परीक्षा दिइसकेपछि माथिल्लो कक्षाहरूमा विद्यार्थी आए गएको खासै मूल्याङ्कन गरिँदैन। तपाईँहरूले दैनिक हिसाबमा त्यो हेर्नुहुन्छ।
हामीले दैनिक हिसाबमा मैले त त्यहाँ एकदम त्यो चाहिँ
विद्यार्थीहरू आए पनि क्लासमा बस्न चाहँदैनन् कतिपय स्कुलमा, त्यो देखिन्छ प्रवृत्ति।
तर हाम्रोमा त चाहिँ विद्यार्थी एकदम एकदम ऊ भएर चाहिँ एकदमै यो प्रविधिहरूलाई सिक्ने किसिमले विद्यार्थीको एकदमै ऊ देखिन्छ, एउटा चासो देखिन्छ। किनकि विद्यार्थीहरू पनि एउटा इसी मात्र नभएर 11, 12, 13, 14 कक्षा पढेका विद्यार्थीहरूले पनि चासो पढिरहेका छन्, एकदमै चासो र एकदमै इच्छा देखाएर आएको हुन्छन्। मलाई पनि खुसी लागेको हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, तपाईँहरूले यो क्षेत्रमै जसरी एउटा लक्ष्य उद्देश्य राखेर कृषि जेटिए र भेटनरी जेटिए अध्यापन गराइराख्नु भएको छ, पढाइराख्नु भएको छ विद्यार्थीहरूलाई, पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालय घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा विद्यार्थीहरूको आकर्षण पनि राम्रो छ र दक्ष जनशक्ति हामीले उत्पादन गरिरहेका छौँ भन्ने कुरा पनि यहाँले गर्नुभयो। अन्तिममा यो कार्यक्रम सुनेर बसिराख्नुभएका आम श्रोता, त्यसै गरी हाम्रो अनलाइन टिभीमा प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयको तालिम प्रमुख हुनुहुन्छ जीवनबहादुर कुँवरजी, अन्तिममा के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई यो विद्यालयको बारेमा?
म के भन्न चाहन्छु भने मैले हाम्रो अहिलेको 21औं शताब्दी जति चाहिँ विज्ञान प्रविधिको आवश्यकता छ त्यति नै प्राविधिक शिक्षाको पनि आवश्यकता छ र त्यही कुरालाई हामीले शिरोधारी गर्दै प्रदेश नम्बर 7 को कैलाली जिल्लाको घोडाघोडी नगरपालिका मा हामीले यो पहलमान यो प्राविधिक जनशक्ति उत्पादन गर्ने, दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने चाहिँ हामीले एउटा यो प्रकारको शिक्षालयको स्थापना गऱ्यौँ। र मलाई के लाग्छ भने अब विद्यार्थी उत्पादन भएर मात्र त हुँदैन, उत्पादन भएर अब राज्यले पनि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। राज्यले पनि अनुदान दिनुपर्छ विद्यार्थीहरूलाई चाहिँ व्यवसाय खेती गर्नुको लागि। यी विद्यार्थीहरूलाई हाम्रो चाहिँ प्रदेश नम्बर 7 को मुख्यमन्त्रीज्यूले र यहाँको राजनीतिक दलहरूले चाहिँ सपोर्ट गर्नुपर्छ विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई एक किसिमको चाहिँ वातावरण दिनुपर्छ र विद्यार्थीले वातावरण दिइसकेपछि विद्यार्थीहरू आधुनिक रूपले चाहिँ खेती तरकारी गरेर वैज्ञानिक समाजवादको स्थापना गर्छन् भन्ने मलाई लाग्छ।
Thank you so much, धन्यवाद छ सर, आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so मच, धन्यवाद।
हजुरलाई पनि धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयका तालिम प्रमुख जीवनबहादुर कुँवरसँग खासमा यो कृषि जेटिए र भेटनरी जेटिएको नेपालमा सम्भावना कतिको छ, यो पढिसकेपछि खासमा विद्यार्थीहरूलाई फाइदा के के छन्, नेपालमा समग्र हिसाबमा कृषि र क्षेत्रमा के कस्ता सम्भावना र अवसरहरू छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले शैक्षिक बहस गऱ्यौँ। कार्यक्रम सुनौलो विशेषमा आफ्नो व्यस्त समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा रहेको पहलमानसिङ्ग मेमोरियल माध्यमिक विद्यालयका तालिम प्रमुख जीवनबहादुर कुँवरलाई विशेष विशेष धन्यवाद र प्राविधिक मित्र प्रेम लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई पनि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट म कार्यक्रम सञ्चालक कार्यक्रम प्रस्तुता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।